समय देशमा विभिन्न खालका घटनामा खरो आवाज दिँदै आइराख्नु भएको र प्रायः जसो आम दर्शकले सत्यको पक्षमा बोल्दै आइराख्नु भएको न्यु रोडको व्यापारी अजय श्रेष्ठ हुनुहुन्छ। आज हामी विशेष गरी ममता काफ्लेको विषयलाई उठान गर्ने प्रयास गरेका छौँ। यो घटना निकै चौतर्फी चर्चा र यसले चासो दिएको छ र विश्वको ध्यान खिच्न यति बेला खिचिरहेको छ। र अजय सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
तपाईँले पहिलोचोटि जसरी एउटा सत्यको न्यायको लागि आवाज दिइराख्नु भएको थियो, यति बेला ममताको पक्षमा अर्थात् ममताको यो घटनालाई पनि तपाईँको आवाज निकै जरुरत छ। तपाईँले कसरी हेर्नु भएको छ?
यहाँहरूले सही प्रश्न उठाइदिनु भयो। यो मेरो मात्रै विषयमा नभएर यो देशव्यापी रूपमा एउटा चर्को अहिले चाहिँ भाइरल भन्छ होइन, त्यसरी चाहिँ सबैको मोबाइल सेटमा पुगिसकेको छ लगभग नेपालीहरूको होइन, र भाषा नजान्नेहरूकोमा पनि पुगिसकेको छ यो भिडियो चाहिँ।
हो।
अब यसले देशलाई कतातिर लगिरहेको छ, यो कस्तो खालको चाहिँ मेसेज गइराखेको छ होइन। यसमा हामी सानो सानो झगडामा कति सुध्रिनु पर्ने रहेछ, घर के कारणले बिग्रिँदो रहेछ, मर्नेसम्म मान्छेहरूले किन डिसिजन गर्छ, मार्नसम्म किन डिसिजन गर्छ, यो कुरा चाहिँ अब हामी सतर्क हुनुपर्ने बेला आइसकेको छ। त्यसले गर्दाखेरि म अलिकति बढी नै यसमा चाहिँ अलिक सिरियसै छु अहिले यो केसमा चाहिँ।
अब अहिले चाहिँ जो व्यक्ति पक्राउ पर्नु भएको छ उहाँलाई चाहिँ अलिकति आरोप के लगाइएको छ भने श्रीमतीको लास गायब पारेको सँगसँगै हत्या अभियोगमा पक्राउ पर्नुभयो।
हजुर
तर यो अदालतले पुष्टि नगरेको चिजलाई चौतर्फी यही विषयलाई प्राथमिकता दिएर आवाज उठाउनु चाहिँ कतिको जायज हो?
होइन, यो आवाज उठाएन भने त यो फेरि अलिकति आवाजले धेरै कुरालाई सपोर्ट गर्छ हेर्नुहोस् होइन। किनभने एकजना व्यक्तिले बोल्नु, 10जनाले बोल्नु, हजारौँले बोल्नु धेरै फरक पर्छ यो केसलाई चाहिँ होइन।
हो
त्यसले गर्दा आज त देश मात्रै होइन, देश विदेश यो विश्वमै पुगिसकेको छ यो केस चाहिँ होइन।
हो।
त्यसले गर्दाखेरि यो लुकाउने छिपाउने कति दिनसम्म सर्टेन टाइम मात्रै हो होइन, तर सत्य तथ्य त निस्किन्छ नै यो।
यो सत्यको पक्ष सत्य तथ्य निक्लिनुपर्छ भनेर त उहाँहरूको हिजो हामीले आमासँग अथवा उहाँको माइतीसँग कुरा गऱ्यौँ। उहाँहरूले चाहिँ अहिले उहाँले बहकिनु भएको छैन, करेन्ट लगाएर हुन्छ कि नङमा सुई गाडेर हुन्छ, यसको सत्य उकाल्नुपर्छ। तर अमेरिकाको प्रहरीले किन त्यो गर्न सकेन, नेपालमा देऊ हामी कारवाही गर्छु भन्ने आवाज पनि त आयो नि।
होइन, अब यो पीडालाई त जसलाई पीडा परेको छ होइन, त्यो घाउ जसलाई लागेको छ उसलाई दुख्ने कुरा त एकदम अवश्य नै हो है। अब तपाईँहरूको मिडिया मार्फत त्यो अलिकति मैले अडियो पनि सुनेको थिएँ होइन, र त्यो मान्छेलाई त त्यो राक्षसी त्यो गिद्ध होइन, त्यसलाई त के शब्दले सम्बोधन गरौँ होइन। त्यो मान्छेलाई जुन हिसाबले तपाईँको त्यो उसको पहिला नै त्यो बहिनी चाहिँ निकै टर्चरमा बस्नु भएको रहेछ होइन, र विभिन्न फोनमा हिजो त्यो अडियो कल सुन्दै गर्दाखेरि होइन, तेरो गिदी म यसरी छरिदिन्छु, तेरो चाहिँ मृत्यु मेरो हातमा लेखिएको छ, अब त अलिक दिन मात्रै बाँच्ने हो, त्यसपछि तेरो मृत्यु स्योर होइन, र तेरो गिदीहरू सबै छरेर म चाहिँ यसरी चाहिँ प्लास्टिकमा चाहिँ बटुल्दैछु होइन, त अब मर्नलाई तयार भनेर त्यो मान्छेले जसरी त्यो बहिनीलाई भनेको छ होइन। साँच्चीकै तपाईँको हुन त एआई मार्फत विभिन्न चाहिँ यो डिभाइसबाट पनि मान्छेले स्वर बनाउने भन्छन् होइन, तर पनि आज यत्रो घटना घटेको छ होइन, साँच्चीकै त्यो क्रूर तरिकाले त्यो बहिनी मारिएको छ होइन, र त्यो चिज जहाँसम्म लाग्छ 99% त्यो सही नै होला त्यो अडियो होइन।
हो।
यदि त्यो सुन्दै गर्दाखेरि त साँच्चीकै त्यो मान्छेलाई साँच्चै मलाई त के मात्रै त्यो शब्दै आउँदैन हेर्नुहोस् होइन, त्यसलाई त साँच्चीकै जिउँदोमा ल्याएर कसैले नाक तान्ने, कसैले घाँटी काट्ने, कसैले यसरी गिद्धलाई खुवाउँदाखेरि पनि त्यो सजायले पनि त्यसलाई पुग्दैन क्या, त्यति क्रूर त्यसले चाहिँ त्यो अपराधको तयारी गरेको थियो क्या पहिला नै।
तर त्यो भिडियो त्यो अडियो त फेक हो पनि भनिरहेका छन्।
त्यही त, अब यो घटना नेपालमा भएको छैन, अलिकति शान्तिलो राष्ट्रमा पनि भएको छैन हेर्नुहोस् होइन। यहाँ भएको भएदेखि होला फेक होला के होला कसो होला, यहाँ अलिकति तपाईँको यो कानुनी राज्य अलिकति मरेको जस्तो, कानुनै मरे जस्तो होइन, साँच्चीकै पैसाको चलखेल हुने देश भनेर चिनिने यो नेपाल होइन। तर अमेरिकामा घटना भएको छ, त्यहाँ अत्याधुनिक मेसिनहरू छ होइन, त्यसले गर्दाखेरि घटना तपाईँको सामसुम पार्ने र यसलाई चाहिँ अलिकति स्लो बनाएर लाने भन्ने कुरा त हुँदै हुँदैन। जे चिज छ सत्य तथ्य नै आउँछ, र जुन प्लानले साँच्चीकै अहिले लास भेटिएको छैन भन्ने कुरा हो नि त।
हो।
अब त्यो मान्छे आफै पुलिस फोर्स हो नि त होइन, त्यो अमेरिकाको पुलिस, उसँग संयन्त्रहरू कस्तो कस्तो छ, अनि आर्मी त्यो डिजाइनहरू कस्तो कस्तो छ, त्यसले ती चिजहरू त सिकेको छ नि त, त्यो व्यवस्थापन त्यसले गरिसकेको छ क्या।
अङ्ग्रेजी नजान्ने पुलिस आर्मी।
तर पानी मुनि गए पनि त्यो चिज चाहिँ छोड्नेवाला छैन।
तर हामीले यसरी गर्वको साथ भनौँ या एउटा खुल्ला हृदयले कानुन त्यति कडा छ कि न्याय उनले पाउने 100% छ भन्दै गर्दा झन्डै आज 27-28 दिन हुँदासम्म एउटा लास कहाँ छ भनेर त प्रहरीले पत्ता लगाउन सकेको छैन। अब न्याय नै पाउँछन्, मारेकै हो रहेछ भने पनि प्रमाणित हुन्छ भनेर चाहिँ कसरी विश्वास गरेर कसरी दाबी गर्नुहुन्छ तपाईँ?
अब यस्तो रहेछ, तपाईँको अमेरिकाको कानुन र नेपालको कानुन अलिकति फरक होला, त्यहाँ सिस्टमेटिक तरिकाले जान्छ होइन। तर नेपालमा भइदिएको भए त्यो साँच्चीकै 4 दिन 5 दिनभन्दा बढी लाग्दैन थियो। फेरि यति चाहिँ म होइन, हाम्रो तर्फबाट आन्दोलन हुन्थ्यो।
आन्दोलन गरेर भए पनि हामी निकाल्थ्यौँ।
अर्कोतर्फ पुलिस इन्भेस्टिगेसन नेपालको चाहिँ कस्तो हुन्छ भने नि, भएन भने त्यसको नङमा सियो नै गाड्ने हो क्या। फेरि त्यसको औँलामा छ नि रड हुन्छ नि, त्यो रडले हान्ने हो कि औँलामा, त्यो पीडा के हुन्छ, टुप्पी पनि पुग्दैन एकैचोटि। त्यो दुई सर्ट चाहिँ त्यसको नङमा चाहिँ त्यसले चाहिँ त्यो रड हान्न र लौरोले हान्न पायो भने छ नि, त्यसले तुरुन्तै ओकल्छ नि यार। पीडा मान्छेले कहाँ सहनु सही हुन्छ त?
त्यसो भए अमेरिकाको प्रहरीले चाहिँ अपराधी भनेर जो पक्राउ पर्नु भएको छ उहाँलाई चाहिँ मानव अधिकारको हैसियतले अर्थात् त्यसले छोएकै कारण कारवाही गर्न नसकेको हो।
त्यो मलाई लाग्छ त्यो ढिलाइ चाहिँ त्यही भएको हो होइन, उसलाई सिस्टमबाट चाहिँ ल्याउन खोजिएको हो त्यहाँ होइन। तर छ नि नेपालमा त्यहाँ महिना लाग्नु र नेपालमा 3 दिन सघाउनु, नेपाल पुलिसलाई फेरि मान्नै पर्छ हेर्नुहोस् होइन। किनभने त्यो सत्य तथ्य एक किसिमले आइसकेको छ। मैले हिजो पनि तपाईँहरूको एउटा इन्टरभ्यूमा भइसकेको छ होइन, भनिसकेको छु। एउटा कुखुराको भाले घरमा हरायो भने त्यो छिमेकीभरि गाउँभरि नै खोजी हुन्छ क्या त्यो भाले कहाँ गयो के गयो। आफ्नो श्रीमती जस्तो 11 महिनाको चाहिँ छोरीको आमा त्यत्रो प्रेम विवाह गरेको त्यसरी चाहिँ हराउँदाखेरि छ नि त्यो पुरुष त 1 मिनट पनि त त्यहाँ टिक्ने, आधी घन्टा 45 मिनट होला। लेडिजहरू कहिले काहीँ चाहिँ घरमा आउन ढिलो होला, बाटोमा तलमाथि होला, अफिसबाट आउँदाखेरि तल, त्यो कारण छुट्टै क्या। तर 3 दिन 4 दिनसम्म त्यो पुरुषले नखोज्नुको कारण के त?
यो घटनासँग त अलिकति अहिले हराउनु भएको ममताजीलाई पनि जोड्न मिल्छ, किनकि यसभन्दा अगाडि पनि विवाद भइहाल्यो भने 2-4 दिन बाहिर गएर बस्ने उहाँको हेबिट रहेछ। त्यसले पनि त त्यसलाई अलिकति थप बल पुग्यो कि?
ए होइन नि, चुरोहरू अब खुलिँदैछ हेर्नुहोस्। म पनि यसको विज्ञ होइन है, मलाई पनि यसको डिटेल्स सबै थाहा छैन, थाहा नभएको कुरा ठ्याक्कै बोलिहाल्नु पनि मिल्दैन होइन, किनभने भ्युवर्सको लागि बोल्ने कुरा पनि हुँदैन हेर्नुहोस्, हामी जस्तो एउटा सत्य तथ्यमा बोल्ने मान्छे चाहिँ होइन। सो त्यसले गर्दाखेरि अब तपाईँले अहिले भनिहाल्नुभयो है, जस्तो 4-5 दिन मतलब घर झगडा हुँदाखेरि साथीकोमा बस्ने यस्तो उस्तो गर्ने त्यो उहाँको हेबिट थियो भने त्यो के त्यत्रो बसेको मान्छेले त्यो परिवारसँग ऊ बस्नै सक्दैन, अब मेरो जिन्दगी जाँदै जाँदैन भनिसकेपछि त्यहाँ फेरि त्यही परिवारसँग बस्नु चाहिँ गलत हो नि। समाज त नेपाली त अमेरिकामा पनि होला, नेपाली वासीहरू त्यहाँ होला होइन, र समाजहरू होला, त्यहाँ राखेर उहाँले मिटिङ गर्नु पर्थ्यो, पीडाहरू पोखाउनु पर्थ्यो होइन। र हामी त गाउँमा भएको मान्छे र उहाँको परिवार चाहिँ काभ्रेमा, काभ्रेको परिवारले पनि टर्चर त आउँछ, अब हुँदै गर्छ भन्ने कुरा मान्छे सामान्य सोचेको छ नि त होइन। तर उहाँले चाहिँ त्यो कुरा चाहिँ समाजमा राखेर चाहिँ एकचोटि गर्नुपर्ने हो क्या।
तर समाजमा त जो अहिले हराउनु भएको ममता काफ्लेले त राख्नु भएको थियो केही समय अगाडि, मेरो श्रीमानसँग अलिकति सम्बन्ध बिग्रिला जस्तो छ, अब म डिभोर्सको गर्छु कि, तर अहिले चाहिँ सुध्रेको छ भन्दै गर्दाखेरि अहिलेको घटनालाई थप बल चाहिँ पुग्यो।
हेर्नुहोस्, अब घटना एकदमै जघन्य घट्या छ, असाध्यै क्रूर अमानवीय प्रकारको घटना घटेको छ। सुन्दाखेरि पनि तपाईँको रौँठाडा। आज साँच्चीकै व्यक्तिगत हिसाबले अजय श्रेष्ठले त कहिले बोलेकै थिएन हेर्नुहोस् है, राज्यको विषयमा मात्रै बोल्ने मान्छे, म किन यो अक्सर भएँ यो विषयमा बोल्नु भनेर हेर्दाखेरि त्यो घटनाको प्रक्रिया हेर्दाखेरि नबोली बस्नै सकिएन हेर्नुहोस् है।
त्यसो भए तपाईँले जुन खालको अहिले आफूलाई म चाहिँ यो पक्षमा मात्रै बोल्छु भनेर जुन खालको मेरो आफ्नो शब्दमा दम्ब देखाउनु भयो, तपाईँकै हिजोको भिडियोमा चाहिँ ममता काफ्ले जीवित भेटियो भन्ने पनि आयो नि, त्यो चाहिँ के हो?
भन्नुहोस्। यहाँहरूलाई म एकदमै यही भिडियो मार्फत पनि भन्न चाहन्छु, तपाईँ जस्तो पत्रकार साथीहरूले आउनुहुन्छ, मसित इन्टरभ्यू लिनुहुन्छ है, हेडलाइन तपाईँहरूले मलाई सोधेर राख्नुहुन्छ त, तपाईँ आफै भन्नुहोस् न, त्यो उहाँको धर्मको कुरा हो क्या।
राख्नु
भ्युवर्सको लागि तपाईँले राख्नु भएको छ हेडलाइनमा त्यस्तो चाहिँ चाहिने नचाहिने कुराहरू तपाईँले राख्नु भएको छ भने त्यसलाई कसरी जान्छ भन्ने कुरा त्यो धर्म तपाईँसँग हुन्छ। पत्रकारिता पढेको मान्छेले चाहिँ त्यसो गर्दैन फेरि है। म यो मिडिया मार्फतै म तपाईँलाई भन्छु,
भनेपछि हिजोको भिडियोमा जे जल्ती टाइटल आयो त्यसको लागि क्षमा चाहन्छु।
म चाहिँ क्षमा चाहन्छु। फेरि एउटा कुरा उहाँलाई मैले फेरि फोन गरेर पनि सोधेँ हो क्या, तपाईँले जिउँदो छ भनेर किन चाहिँ त्यो टाइटल हाल्नुभयो, मैले तुरुन्तै एक्सन लिएँ नि त, भनेपछि मरेको छ भने पनि त कहाँ प्रुफ छ त भनेर फेरि मलाई उहाँले त्यो रिभेन्ज गर्नुभयो। भनेपछि त दुइटै कुराको मसँग प्रुफ छैन। ल तपाईँलाई मन लागेको कुरा हाल्नुहोस्, अब मैले बोले त होइन, मैले त सत्य तथ्य कुरा तपाईँको मिडियामा यसै गरी बोलेको छु भन्ने कुरा हो।
त्यो भिडियो थियो नि, भिडियो तपाईँले जुन हेर्नुभएको थियो भिडियो चाहिँ के हो?
त्यो भिडियो चाहिँ अडियोको हो, त्यो अडियो चाहिँ त टिकटक हेर्ने क्रममा आएको हो, मेरो मिसेसले मलाई सेन्ड गरे हो होइन। हेरिसकेपछि जसरी हत्या भएको छ, आज 15 दिनपछि लास भेटिएको छैन, 11 महिनाको बच्चाको बिजोग छ होइन, र त्यो हेर्दाखेरि त मलाई त आङ जिरिङ्ग भएर आयो। हेर्नुहोस्, त्यो मान्छेलाई त छेउमा भेट्न पायो भने पनि साँच्ची कसम एउटा आँखा निकालेर एउटा त्यसको चाहिँ दाँतहरू त्यो जिउँदैमा सबै निकाल्ने, पाट पाट निकालेर कुकुरलाई खाने, कुकुरले खाँदैन मान्छेको मासु, गिद्धलाई के मनाङतिर त मान्छे मरेपछि गिद्धलाई दिन्छ भन्छ नि, त्यसलाई चाहिँ जिउँदोमै लगेर गिद्धलाई दिनुपर्ने के, त्यो खालको त्यो अमानवीय के। पैसा भन्ने कुरो के हो के? अमेरिकामा बसेको मान्छेलाई पैसा खान्छ भन्छ भने अमेरिका किन जान्छौ यार?
हो, यो पैसाको कुरा गर्दै गर्दा ममता काफ्ले चाहिँ एउटा पैसाको लोभले डिबी अर्थात् त्यो ग्रिन कार्ड होल्डर भएकै कारण त्यसको लागि चाहिँ लोभिएर गएको भन्ने खालको आवाज पनि उठ्न थाले। तर उहाँको माइती पक्षले त्यसो नभइकन जो यति बेला पक्राउ पर्नुभएको दोषी भनिएका छन् उहाँको श्रीमान, उहाँले पटक पटक घरमा आएर पनि माग्ने, म बिहे गर्छु राम्रोसँग पाल्छु भनेपछि मात्र दोस्रोचोटि माग्न आएपछि दिएको भन्ने उहाँहरूले खुलाउनु भयो।
होइन, यस्तो कुराहरू त अहिले अब कुटुर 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 आइरहेछ क्या। अब बिहान मैले फेसबुक लाइभमा हेर्दै थिएँ, म एकदमै डिप्रेसनमा थिएँ। हरेक कुरा गर्दाखेरि मैले मेरो श्रीमानलाई ठाउँमै ल्याउन सकिएन, घर असाध्यै झगडा हुने, सानो सानो कुराले हाम्रो चाहिँ एकदम डिस्कस पर्ने, अति नै भयो भनेपछि म मेडिटेसन गर्न गएँ र मेडिटेसन गरेँ। मैले गरिसकेपछि त्यहाँ अनेक कुराको डेभलपमेन्टिक कुराहरू मैले सिकेँ। परिवार चाहिँ यो रहेछ, परिवारलाई चाहिँ यसरी लाँदाखेरि ठिक हुँदो रहेछ, केही गल्ती मेरो थियो होला, केही गल्ती पुरुषको थियो, उसको श्रीमानको थियो होला होइन। यो हिसाबले म अब क्लियर भएँ, ठिक भएँ, अब मेरो परिवारलाई म अगाडि लान्छु भनेर उसले गाडीमा बसेर एउटा चाहिँ फेसबुक, अब किन यो विषयलाई मैले अलिकति इङ्गित गरिसकेपछि त्यो विषयवस्तुतिर खोज्दै जाँदाखेरि आउँछ नि त, त्यो पनि मैले देखेँ। भनेपछि अब तपाईँको के छ भने यही हो क्या, सामाजिक सञ्जालमा अहिले तपाईँको चिया खाने बेलामा लभ पर्ने, अनि पर्सिको दिन फेरि छुट्ने, यो होइन। साँच्चीकै हाम्रो जमानाको लभ ढुङ्गामा लेखिएको जस्तो हुन्छ, जो अत्तपत्त मेट्दैन है।
हो
अर्को कुरा भनेको अमेरिकामा पुग्नु भएको छ नेपाली दुईजना, त्यो अमेरिकामा पुग्ने मान्छे त आफ्नो देश माटो छोडेर गएको हो नि त, त्यहाँ बसेर त उदाहरणीय काम गरेर आफ्नो परिवार इस्ट्याब्लिस गरेर बस्नुपर्ने हो नि त। त्यहाँ गएर त्यत्रो जुधेर आज नेपालकै नाम बदनाम गरेको छ।
हो
ठिक, मर्ने त मऱ्यो नि त, इस्यु के थियो?
हो
बुढाबुढीको हो नि त।
हो
अब भोलि त्यहाँ साँच्चीकै तपाईँ बुढाबुढी भएर नेपाली मान्छे त्यहाँ हिँड्दै गर्दाखेरि त्यहाँको विदेशीले के भन्ला? त्यो त हरेक मोबाइलको हातमा पुगिसकेको छ होइन।
हो
र ठ्याक्क बुढाबुढी हेर्दाखेरि यो त ज्यान माराको सन्तान, यो दुईजना पनि कतिखेर मर्न सक्छ थाहा छैन है। यस्तो मर्ने यो म्यासेज गयो कि गएन भन्नुहोस् त, किनभने हल्लालाई छेक्न सकिन्न क्या, यो भनेको एकदम गलत म्यासेज हो नि त।
गयो।
जे हुनुभयो घटना भइसकेको छ क्या, तर यहाँ के देखाएको छ भने तपाईँहरूको मिडियाबाटै कति काण्डहरू हामी हेर्छौँ नि, वाक्दिकै लाग्छ त्यो काण्डहरू हेर्दाखेरि के, सानो सानो घटिया काण्डहरू पनि त्यहाँ आइराखेको हुन्छ, त्यो सानो काण्डले ठुलो इस्यु लिइरहेको हुन्छ।
हो
कति पत्रकार साथीहरू आफ्नो रोजीरोटी पनि त्यतातिर अड्क्या होला सायद, जति भ्युवर्स गयो त्यति पैसा आउने होला कि के हो होइन। अब त्यो खिचेर कसको बुढाबुढी झाङझिङमा छ, कुन चाहिँ गर्लफ्रेन्ड कहाँनिर छ भन्ने हुन्छ, त्यस्तो कुराहरू। अब प्राय गरेर कस्तो खालको विषयवस्तु आउँछ भनेदेखि तपाईँको खाडी मुलुकमा जाने पुरुष 52 डिग्रीको घाममा काम गर्ने, प्लास्टिकको झोलामा खाने, अनि त्यो 52 तलाको माथि चाहिँ डोरी झुन्ड्याएर झुन्डेर काम गरिरहेको छ हो, अनि बुढी चाहिँ यतापट्टि हुन्छ।
हो
सबै मैले मिसेसहरूलाई, सबै श्रीमती, उहाँहरूको श्रीमतीहरूलाई मैले भन्न खोजेको होइन, केही नारीहरू जसले आफ्नो अस्तित्व छोडेर परपुरुष हेरेर जानुहुन्छ कि, भनेको मतलब एउटा हातमा साङ्लो लाउने सुनको, एउटा घाँटीमा सिक्री, अलिकति राम्रो खालको ट्रायल बाइक या बुलेट भएसम्म अझ गाडी, अनि त्यो महिलाहरू त्यो गाडीमा पनि देख्छ, त्यो बाइकको पछाडि पनि देखेको हुन्छ कि, त्यो चिजहरू तपाईँहरूले फेरि पत्ता लगाएर मिडियामा पनि ल्याइदिएको हुन्छ कि।
हो हो
अब भन्नुहोस्, उहाँहरूसँग चाहिँ जीवन जिउन सक्नुहुन्छ? त्यसले गर्दाखेरि मलाई के लाग्छ भने तपाईँको यो चाहिँ एकदमै उहाँले सोच्नुपर्ने कुरा हो कि तपाईँको बुढाले त्यत्रो 50 डिग्रीको घाममा चाहिँ पसिना चुहाएर मेरो सन्तानलाई, छोराछोरीलाई पढाउँछु, म त यस्तो भएँ, तर मेरो अब आउने सन्तानले चाहिँ सुख पाओस् भनेर त्यो 52 डिग्रीको चाहिँ घाममा त्यो सेकेर काम गरेको त आफ्नै छोराछोरीको भविष्यको लागि होइन। तिनै महिला चाहिँ त्यो ट्रायल बाइकको चाहिँ त्यो बुलेटको चाहिँ पछाडि पसेर परपुरुषसँग चाहिँ हिँड्दाखेरि छ नि, त्यो माथि भगवान छ भने भगवान्ले कति सराप दिएको होला।
त्यसो भए भगवानको कुरा गर्ने हो भने अहिलेको घटनामा चाहिँ भगवान उहाँले किन सम्झिनु भएन यदि मारेकै हो भने? तर नमारिकन प्रहरीले त्यति धेरै प्रमाण पनि जुटाएन। यता वकिल भन्छन् फेरि प्रमाण ल्याऊ, यदि उनले मारेका हुन् भने लास ल्याउन, नत्र किन तपाईँले अघि जुन खालको टाइटलको कुरा गर्नुभयो त्यसरी पनि प्रश्न गरिरहेका छन्। समग्रमा आत्मैदेखि तपाईँको अहिले मनमा लागेको के छ? यो हत्या हो कि अभियोग मात्रै हो?
होइन, अब यता सुन्नुहोस् है, ग्लोबलाइजेसनको जमानामा हामी त्यो पेपरमा लेख्ने टाइममा छैनौँ क्या। अहिले तपाईँको भिडियो अपलोड 5 मिनटपछि म अमेरिकामा पनि पुग्न सक्छु, म क्यानाडामा पनि पुग्न सक्छु, जहाँ पनि पुग्न सक्छु नि त म, तपाईँले अपलोड गर्नुहुन्छ नि त। यो जमानामा पनि मान्छे एक महिनासम्म हराएर बस्नु सक्छ त? त्यत्रो खैला बैला भइसक्यो, दुनियाँ भइसक्यो होइन। र तपाईँले पनि त आकलन गर्दाखेरि कि हावामा भ्युवर्सको लागि मात्रै आकलन गरेर हिँड्नु भयो होला त, इन्टरभ्यू लिएर हिँड्नु भयो होला त? यसको सत्य तथ्य के हो त तपाईँहरूलाई पनि त थाहा होला नि त होइन। र मान्छे साँच्चीकै मैले अघि भन्दै गर्दाखेरि एउटा कुखुरा हराउँदाखेरि त्यो गाउँ चारिन्छ खोज्नलाई भने, आफ्नो माया गरेर ल्याएको श्रीमती अमेरिकामा देश छोडेर त्यो ठाउँमा गएर बस्दाखेरि त्यहाँनिर हराउँदाखेरि त्यो तहल्का चाहिँ के हुनुपर्थ्यो त? तर उहाँ त 4 दिनसम्म चाहिँ घरमै हुनुहुन्थ्यो अरे, अर्थात् केहीमा हुनुहुन्थ्यो अरे। तर त्यहीँको मान्छेले खोजी नीति गरेपछि के हो कसो ए हो है भनेर उहाँ चाहिँ नाटकीय रूपमा चाहिँ पुलिसमा रिपोर्ट गर्नु जाने, दुनियाँ गर्नु जाने भनिसकेपछि त्यो नाटक त त्यो केटाकेटी खेल त त्यतिकै देखेको छ नि त।
भनेपछि उहाँ दोषी हुनुहुन्छ भने तपाईँको जिकिर,
मलाई त 99% है, अहिलेसम्मलाई चाहिँ म 99% नै म दोषी देख्छु कि।
तपाईँको शङ्कालाई थप बल पुग्ने के पनि प्रमाण भेट्यो भने यति बेला गुगलमा श्रीमती मरेको कति समयपछि विवाह गर्न मिल्छ भन्ने खालको उहाँले टाइप गरेर एउटा हेर्नुभएको पनि देखियो। त्यो सँगसँगै अहिले झन् त्योभन्दा डेन्जर आएको भनेको उनको श्रीमती हराएको दिनै उनको घरमा गाडी आएको र गाडीबाट केही सामान लगेको भन्ने छिमेकीले एउटा भिडियो कैद गरेको पनि भनिएको छ। यो सम्पूर्ण प्रमाण यदि जुटेर उनी दोषी भयो भने अबको सरकारले, अमेरिकी सरकारले जुन खालको निर्णय गर्ला, तर हामीले चाहिँ के गर्न सक्छौँ, उनको लागि कारबाही कस्तो होला? यति बेला त बच्चा पनि छ।
होइन, अब होइन नि, अब बच्चा त अब कस्तो रगत होला त्यो होइन। अब उहाँहरूको बाबाआमालाई त म केही पनि भन्न चाहन्न, त्यो केटा पक्षकोलाई होइन, कस्तो छोरा जन्माइदिनु भएको रहेछ होइन, संसारै उजाड्ने, संसारलाई आज एकजनाले मात्रै होइन, यो चाहिँ विश्वव्यापी यस्तो खालको नराम्रो म्यासेज हुने गरी घटना घटाइएको छ होइन। अब त्यो उहाँहरूको अन्डरस्ट्यान्डिङको कुरा हो होइन। जो जस्तो लाग्छ बच्चा माइती पक्षले नै एक्सेप्ट गर्नुपर्छ मलाई लाग्छ, किनभने छोरीको त्यहाँनिर काहीँ पनि केही पनि गल्ती देख्दैन, त्यो अबोध बच्चा, 11 महिनाको बच्चा।
त्यसो भए यता घर पक्षले पनि त आफ्नो रगतको दाबी गर्ला नि। घर पक्षले चाहिँ के लाने? छोरा पनि जेलमा, बुहारी मृत्यु भइसक्यो, अब भएको एउटा नातिनी पनि त्यो पनि माइती पक्षले लगिदियो भने रगतको चाहिँ एउटा निशानी चाहिँ खै कहाँबाट खोज्ने?
अब यसको जवाफ चाहिँ तपाईँहरूले छ नि, तपाईँहरूको चाहिँ माइती पक्षमा गएर पनि एकचोटि तपाईँहरूले चाहिँ घर पक्षमा पनि गएर एउटा इन्टरभ्यू लिनुपर्ने जरुरी छ क्या।
हो
छोराको आचरण कस्तो थियो, कस्तो खालको क्यारेक्टर थियो, उसको स्वभाव कस्तो थियो, यो कुराहरू पनि तपाईँले उतारिदिनु पर्यो नि। जनता समक्ष त एक कोरो मात्रै पुर्याएर हुँदैन यो कुरा त होइन।
हो हो
र अहिले माइती पक्षको कुरा हामीले धेरै कुराहरू बुझ्यौँ होइन, किनभने उहाँहरूले भन्नुभएको छ कि सुरुमा चाहिँ नै उहाँहरू हात माग्न आउनु भएको थियो, के कुराले चित्त बुझेन, कुन कुराले चित्त बुझेन, त्यो चिज तपाईँको चाहिँ 2-3 घन्टा तपाईँ मसँग बस्नुहुन्छ भने म तपाईँको केही क्यारेक्टरहरू चाहिँ निकालिदिन्छु क्या।
हो दिएन।
त्यो शक्ति चाहिँ मान्छेसँग हुनुपर्छ क्या। तपाईँ गलततिर हुनुहुन्छ कि, तपाईँ स्वार्थतिर हुनुहुन्छ कि, तपाईँ पिआरतिर जानुहुन्छ कि, तपाईँ चाहिँ ग्रिन कार्डतिर जानुहुन्छ कि, के को लोभ लालचले त्यो केटा कुन हिसाबले आएको छ। अब यहाँ कुरा भिडियो धेरै आउँदाखेरि त तपाईँको के भनेको छ भनेदेखि तेरो घरबाट मलाई के सम्पत्ति आयो, तैँले मलाई के कमाएर दिस्। त्यो सम्पत्ति भनेको त त्यो बाबाआमाले त्यो छोरीलाई नर्स पढाउनु सबभन्दा ठुलो सम्पत्ति हो कि।
हो हो
त्यो लुटेरालाई त्यत्रो उसैको त्यो कमाइमा मात्रै खाएर बसेको थियो होला। त्यो नर्स बहिनीले कति मेहनत गर्थ्यो, कति पैसा कमाउँथ्यो, त्यो पैसाको पनि एक एक हिसाब गरेर त्यो लुटेरालाई राखेको छ। त्यति पनि नपुगिकन गाउँको मान्छेसँग के चाहिँ हुन्छ सम्पत्ति, या फेरि सम्पत्ति चाहिएको छ भनेको छ। त्यो बहिनी कमसेकम काठमाडौँमा 4-5 वटा घर भएको बहिनी बिहे गरेर सम्पत्ति एउटा घर लगाएर पास गरेर दिउँ भनेर, अनि के त्यसलाई चाहिँ यता काभ्रेतिरको चाहिँ पनौतीतिर कहाँ भन्नुभयो होइन, पनौतीको चाहिँ एउटा पाटाबारी पास गरेर दिए भए हुन्थ्यो।
होइन, हो पनौतीमा उहाँको बुवा आमा आफै सामान्य परिवारको हुनुहुँदो रहेछ।
अनि
होटलमा एउटा चिया बेचेर तरकारी बेचेर आफ्नो गुजारा चलाइराख्नु भएको व्यक्तिको एउटा छोरी लिएर जानुभयो र अहिले बेपत्ता बनाइदिनु भयो। कायल लाग्दो घटना होइन?
एकदमै काली लाग्दो, के एकदमै काली लाग्दो। हेर्नुहोस् है, तपाईँको पनि बहिनी छ, मेरो पनि बहिनी छ, हाम्रो पनि दिदी बहिनी छोरी चेली सबै छ होइन। यो एउटा उदाहरणीय घटना पनि हो, एउटा लेसन पनि हो, यो संसारले सिक्नुपर्ने एउटा ठाउँ पनि हो होइन। साँच्चीकै जीवनमा तपाईँको पैसालाई महत्त्वपूर्ण राख्दाखेरि मान्छेले यस्तो क्रूर हत्यासम्म गरिदिन्छ। हेर्नुहोस्, पैसालाई महत्त्वमा नराख्नुहोस्। तपाईँको बुढाबुढी स्ट्रगल पिरियडदेखि कसरी आउनु भएको छ, मायालाई प्रेमलाई चाहिँ तपाईँले एउटा पिलरको सिस्टम दिएर आउनु भएको छ भने तपाईँको घर कहिले पनि भत्किन सक्दैन। तर लोभ लालचमा फस्ने, साँच्चीकै पैसाको पछाडि हिँड्ने, आज मेरो घरमा चामलको चाहिँ मलाई आवश्यक छ अनि फलानाको बुढीले चाहिँ 2-4 तोलाको चाहिँ सुन लिएर लगाएर हिँडेको देख्दाखेरि यतापट्टिको त्यो श्रीमतीलाई पनि डाहा लाग्ला नि, बुढालाई टेन्सन देला नि त।
तर मेरो बुढा कुन अवस्थामा छ, मेरो घर कुन अवस्थामा चलेको छ भनेर त्यो श्रीमतीले आफ्नो बुढालाई बुझिदियो भने चाहिँ नि यो खालको कलह आउँदैन क्या। एक छाक भोकै बस्नु पनि तयार हुनुपर्छ, तर माया चाहिँ बलियो हुनुपर्छ क्या। तपाईँले मायालाई हेरेर बिहे गर्नुभयो भने चाहिँ जीवनमा तपाईँको माया भत्किँदैन, यो हत्या हुनु पर्दैन कोही पनि क्या। त्यही भएर कति चेलीबेटीहरूलाई मैले देखाएको छु क्या, इस्ट्याब्लिस परिवारमा जानु खोज्नुहुन्छ क्या उहाँहरू। त्यो हो त यार, हामी पनि त 52 सालमा स्टपलाई दम दिएर आएको हो नि त, जुङ्गाको रेखी नआउँदाखेरि चाहिँ हामीले पनि बिहे गरे हो नि। खोइ त हाम्रो परिवार त भत्किएको छैन नि, हामीसँग घर पनि छ, गाडी। पछिल्लोचोटि बुढाबुढी मिलेर कमाउने हो क्या, त्यो मिलेर जमाउने हो क्या।
तर उहाँले त मिलेर कमाइराख्नु भएको थियो, जमाइराख्नु भएको थियो, त्यो घटनासँग यसलाई दाँच्न मिल्छ त तपाईँले भन्नुभएको उदाहरणसँग?
त्यसो हो भने त्यो अडियो तपाईँले एकचोटि खोलेर यहाँ अडियो पनि हालिदिनु होला है।
त्यो अडियो कतिपयले फेक भने, तर हिजो एकछिन तपाईँलाई मैले रोकेँ, हिजो हामी जब उहाँको माइती पक्षमा गएका थियौँ, अहिले मिडियामा जुन खालको दृश्य देखिएको छ त्यो क्लिप कृपया नराखिदिनु होला, यस्तोले हाम्रो मन छिया छिया भएको छ।
अडियोले के भन्यो?
एक त हामीले छोरी गुमाएका छौँ, त्यो माथि समाचार राम्रो आउँछ कि भनेको कहिले कुटेको कहिले चिच्याएको जस्तो भिडियो आउँदा चाहिँ हामी एकदमै पीडित छौँ, पीडामाथि झन् पीडा थप्यो भनेर उहाँहरूले आग्रह गर्नुभयो।
अब यस्तो स्वाभाविक कुरा पनि हो हेर्नुहोस् है, किनभने अब अर्काको घरमा झगडा भएको विषयमा बोलेर हिँड्ने हामी पनि होइन हेर्नुहोस् है। आज यो जघन्य अपराध भएको छ, यो विषयवस्तु गर्दै गर्दाखेरि त भोलि के त, भोलि साँच्चीकै त्यो अपराध भएको र उसले लासको व्यवस्थापन गरेर राखेको हो भने त्यहाँ हरेक किसिमको चाहिँ निस्केला नि त पाठ पूर्जाहरू, त्यसको विषयमा के गर्ने हुनसक्छ नि त होइन। त्यसले गर्दाखेरि अब यो दबावपूर्ण इन्टरभ्यू पनि होइन क्या, यो सन्देशमूलक चाहिँ इन्टरभ्यू हो क्या। कुनै पनि दिदीबहिनीहरूले पैसाको लोभमा तपाईँहरू कोही पुरुषसँग चाहिँ बिहे गर्नु खोज्न चाहनुहुन्छ भने पहिला उहाँको हिस्ट्री पत्ता लगाउनुहोस्, उहाँ कस्तो मान्छे छ त्यो पनि पत्ता लगाउनुहोस्। ऊ आफैले व्यक्त गर्न चाहन्न भने अहिले त नेचुरल फ्रेन्ड, फेसबुक, टिकटक तपाईँको सबै कुराको परिकार छ, यहाँबाट पनि मान्छेको चरित्र आकलन गर्न सकिन्छ। तपाईँले जिन्दगी नै बिताउने डिसिजन भन्दा पहिला पिआर हेर्नु भएन, यो ग्रिन कार्ड हेर्नु भएन, त्यसले मान्छेलाई पनि सिद्ध्याउँछ नि त। त्यसले गर्दाखेरि यहाँ के छ कसो छ आफूलाई मिल्ने सुइटेबल जोडी गर्नुहोस्, बल गरेर तपाईँको चाहिँ नारी बजारेर मेहनत गरेर खान चाहिँ सिक्नु पर्यो। अर्काले कमाएर राखेको चिजमा आफू गएर रमाउँछु भन्दाखेरि गलत हुनसक्छ।
तपाईँको आशय त कता कता मलाई के लाग्यो भने मेरो आफ्नो व्यक्तिगत मैले मेरो बुझाइ चाहिँ ममता नै गल्ती थिए, ममताकै गल्तीको कारण यो दुर्घटना भयो, अर्थात् ममताले चाहिँ सम्पत्तिको लागि विवाह गरेको हो कि भन्ने तपाईँको शङ्का हो?
हजुर ठिक छ, यस्तो गर्नु सबभन्दा ठुलो कुरा त बिहे गर्नै गल्ती भयो नि त, मान्छे नचिन्दाखेरि बिहे गर्नु गल्ती भयो, त्यो बिहे गरेकै कारणले यो घटना पनि घटेको हो होइन। र गल्ती त अब एक पक्षको गल्ती नभइकन त हेर्नुहोस्, अब झगडा परिसकेपछि कहाँ हान्ने भन्ने कुरा हुँदैन, त्यो त लडाइँले गर्ने कुरा हो उहाँहरूको होइन। अब गल्ती गर्नु उहाँको मेन कुरो। अब अहिले त हामी एक पक्ष चाहिँ इन्टरभ्यू दिइराखेका छौँ नि त, केटालाई पुरै दोषी देखाएर होइन, र साँच्चीकै लास पनि भेटिएको छैन, मरेको पनि प्रुफ छैन, बाँचेको पनि प्रुफ छैन, यो विषयमा गरिराखेको छ।
हो हो हो
तर हामीले आकलन गरेको 99% मान्छे छैन, सिद्धिसकेको छ भन्ने कुरामा भएको हो नि त होइन। त्यसले गर्दाखेरि अब यहाँ सुरुवातको कुरा नै यसै भइराखेको छ क्या। अब तपाईँले यसो भन्नुभयो, यहाँ कुरा त धेरै छ क्या। अब त्यो केटोले के गर्थ्यो भने नर्स जतिलाई मात्रै फ्रेन्ड रिक्वेस्ट पठाउँथ्यो अरे क्या।
ए
त्यो केटाले छानी छानी नर्स चाहिँ कति राम्री छ, कुन चाहिँ कस्तो छ लेभल भनेर फ्रेन्ड रिक्वेस्ट पठाउँथ्यो अरे क्या। त्यसरी त्यो अब केटी किलर टाइपको रहेछ क्या, त्यो मानसिकता पनि छ नि। उसले त कति नै टाइम लाग्यो त, त्यो त उसको विवाह भएको त 2-3 वर्ष मात्रै भयो नि, 2-3 वर्षमा पनि टिक्नु नसक्ने भनेको त्यसको दिमाग के हो त? उसले फेसबुकमा नर्स छान्न होइन, साँच्चीकै अहिले तपाईँले भने जस्तो मार्केटिङ गर्न गुगलमा सर्च गरेपछि कति बिहे गरेको, कति मरेपछि, कति पछि मैले चाहिँ बिहे गर्न पाइन्छ, उसको मानसिकता त त्यो चार्ल्स शोभराज छ नि, त्यो टाइपको भयो नि त, होइन त?
बिहे गर्न पाइन्छ। हो
किनभने उसले खोजेको कुराहरू त्यही हो नि। आज नर्स मात्रै खोज्दै हिँड्नु, अनि कति पछि मैले चाहिँ फेरि बुढी मरेको पछि बिहे गर्न पाउँछु भन्नु, यो हत्यारा कस्तो खालको छ क्या। यसलाई त
श्रीमती हराएको 5 दिनपछि मात्र प्रहरीमा उजुरी गर्नु।
त्यो त सबै सकियो हो, देखिसक्यो त। भनेपछि यसको त साँच्चीकै नङमा किला नै ठोक्नुपर्छ क्या। यसको त नङमा चाहिँ ड्याम्मै किलै ठोकेर छ नि, भोलि नै यसले सबै कुराको चाहिँ देखाउनु पर्ने क्या। यसले त अलिकति कति फेसिलिटी पायो नि त, त्यहाँ मानव अधिकारवादीको कुरा हुन्छ, धेरै कुरा हुन्छ नि त अमेरिकामा त होइन।
हो
यहाँ चाहिँ कहिले काहीँ चाहिँ कस्तो हुन्छ, वादीलाई चाहिँ अलिक छिन पछाडि राखिदिने, अनि आफ्नो कारवाही सुरु गरिसकेपछि आउँछ अनि वादीको कुरा ल्याउने के, त्यो पनि हुनुपर्ने के यहाँ खास।
भनेर
त्यसले गर्दा ढिलो भयो,
अपराधीलाई कानुन दिँदाखेरि अहिलेको जुन खालको घटना लम्बिरहेको छ भन्ने तपाईँको आरोप।
लम्बिरहेको छ। अब तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ अस्तिको दिन चाहिँ ऊ अब चाहिँ यो धरोटीको आधारमा छुट्ने भन्ने कुरा भएको थियो होइन।
हो।
त्यो छुट्यो भने साँच्चीकै त्यो मान्छेले न्याय पाउँदैन हेर्नुहोस् है।
होइन, छुट्नलाई त त्यहाँको स्थानीय, त्यहाँको नेपालीहरूले चाहिँ अहिले यो मान्छे अपराधी नै हो, त्यहाँको स्थानीयले अपराधी ठहर गरिसकेका छन्, प्रहरीले समेत गरेको छ, कानुनले मात्र नगरेको हो। अहिले छोड्यो भने उनी रिसमा छन्, आवेगमा छन्, हामीलाई पनि आएर मार्छन् कि भन्ने डर त्रासले मात्र रोकिएको रे। अब भोलि कानुनले उहाँलाई छोडिदियो भने चाहिँ के होला?
होइन, अब त्यस्तो त कसरी छोड्नु मिल्ला र खोइ? अब उहाँहरूको परिवारमा अरूको संलग्नता कहीँ देखिया छ त?
छैन।
अनि कसरी त? अनि उहाँहरूको झगडा हो, उहाँहरूको रुमभित्रको झगडा हो, उहाँहरूको कुरामा चाहिँ कोही मान्छेको थर्ड पार्टी दुश्मनी छैन, कोही मान्छेसँग केही पनि छैन भनेपछि को हुनसक्छ त त्यो हत्यारा? त्यो त तपाईँ हामी केटाकेटी मान्छेले पनि त्यो आकलन गर्न सक्दैन कि यो चिजलाई छोड्नुपर्छ भन्ने त हुँदै होइन नि, कुनै हालतले पनि होइन नि त्यो त।
यो भन्दै गर्दा सानो बालिका बच्चालाई प्रहरीले जुन तन्नाले छोपेर लगेको दृश्य देखियो, त्यसले धेरैको मन रोयो, सम्भवतः तपाईँ पनि भावुक हुनुभयो होला।
रोयो।
अब त्यो बच्चाको भविष्य तपाईँले के देख्नु भएको छ?
होइन, अब बच्चाको भविष्य त तपाईँको राम्रै देख्छु म त होइन, किनभने जे हुनु घटना भइसकेको छ। बच्चा नेपाल जस्तो ठाउँमा जन्मिएको छैन, अमेरिकामा जन्मिएको छ। त्यहाँको सरकार एकदम स्ट्रङ छ त्यो विषयमा पनि होइन, त्यसले गर्दा उसको लालन पालन पोषण एकदम राम्रो नै हुन्छ। अर्को कुरा भनेको तपाईँको 2 महिना 3 महिनाको चाहिँ दुधे बालिका भएको भए, बच्चा भएको भए अलिकति गाह्रो हुन्थ्यो फेरि होइन, र 11 महिना भइसकेको छ बच्चाले अब खानासाना पनि बिस्तारै बिस्तारै खान सक्छ, राम्रो हुन्छ, बच्चाको भविष्य राम्रो छैन। त्यो खालिस त्यो घटनालाई मात्रै यो दर्दनाक बनाएको हो मलाई जस्तो लाग्छ
त्यो सँगै त्यहाँ रहेका नेपालीहरूले यति बेला सहयोग उठाएर पनि झन्डै 1,50,000 भन्दा धेरै डलरहरू जम्मा गरिसकेको भन्ने जानकारी प्राप्त भएको छ अहिले पछिल्लो समय। अब यहाँबाट उहाँहरूको हजुरआमा पनि जानुभएको छ। हजुरआमाहरूको भनाइ चाहिँ नेपाली ल्याउन पाए हुन्थ्यो भन्ने छ।
बच्चालाई।
तपाईँहरू जस्ता अभियन्ता, तपाईँको नि आफ्नो छुट्टै अभियान छ अहिले पछिल्लो समय, तपाईँहरू जस्तो अभियन्ताले चाहिँ त्यो ममता काफ्लेको घटनालाई कसरी साथ दिन्छन्, कसरी उजागर गराउन सक्नुहुन्छ?
हो होइन, ममता काफ्लेको घटनामा त अब तपाईँको चाहिँ नेपालको एमएसीले पनि हेरिराखेको होला होइन, र यहाँको सरकारले पनि केही कोअर्डिनेसन बसेर अब अलिकति अगाडि बढाइराखेको होला होइन। त्यो कुरामा त अब उहाँहरू हामीभन्दा अब्बल हुनुहुन्छ, अगाडि हुनुहुन्छ। बच्चाको केसमा चाहिँ साँच्चीकै बच्चा माइती पक्षमा उहाँको डकुमेन्ट के हो ट्याक्क मिलाएर होइन, र फेरि पछि अब त्यो बच्चा ठुलो भइसकेपछि जान सक्ने गरी होइन, के के हो। अब अमेरिकाको देशलाई मान्छेले सुन्दर देश, संसारकै राम्रो देश भनेर भनेको छ, त्यो ठाउँमा जन्म लिएको बच्चा साँच्चीकै त्यो बच्चालाई फेरि यहीँ ल्याएर राख्दाखेरि अब हजुरआमा हजुरबाको त देख्नु भएको छ, तपाईँहरू घर पुगेर आउनु भएको छ, त्यो खालको चाहिँ इस्ट्याब्लिस परिवार पनि होइन, त्यो बच्चालाई शिक्षा प्रणालीमा त्यसरी गरिसक्नु पनि होइन, एउटा मायाले कहिलेकाहीँ किन बच्चा पनि बिग्रिन सक्छ होइन। त्यसले गर्दा 6-7 वर्ष गाह्रो छ हेर्नुहोस्, मुटुको टुक्रा हुन्छ, किनभने जन्म दियो बा आमाले, फेरि त्यो कर्म दिने मान्छेलाई पनि कस्तो हुन्छ भने त्यो अहिले 11 महिनाको बच्चालाई तपाईँको 7-8 वर्षको पारेर भोलि छोड्नु भनेको तपाईँलाई मुटुको टुक्रा चुडालेर लैजानु जत्तिकै होला, सक्दै सक्दैन कि, सक्दै सक्दैन। अब गाह्रो छ त्यो बच्चाको विषयमा मैले भन्नु सक्दिनँ हेर्नुहोस्, किनभने मेरो आफ्नो पनि बच्चा छ हेर्नुहोस् है, मैले केही बोल्नै सक्दिनँ यो।
हो,
अब भोलि म ल्याउँ यार 10 महिना पछि बच्चा अमेरिकामा जिम्मा दिनु सक्छु यो बाउले?
सक्दैन।
त्यो त बाउ मर्नु तयार छ होइन, बाउ भइसक्यो हुन्छ कि जुनसुकै बच्चा ल्याउनुहोस् न, 11 महिनाको बच्चाले बोल्दैन, खाँदैन, केही गर्दैन, त्यो बच्चालाई तपाईँको मायामा हुर्काइसकेपछि तपाईँ 3 महिनापछि बच्चा बिना बाँच्न सक्नै हुन्न क्या। एउटा बाउ र आमाले माया गर्ने बच्चालाई त्यही नै हो। अहिले मेरो बच्चा पनि त 12 वर्षको छ नि, सक्छु म मर्न तयार छु नि, बच्चाभन्दा अगाडि म मर्न तयार छु, जहाँ पनि माया चाहिँ त्यस्तो हुन्छ हेर्नुहोस् है। मलाई काहीँ केही भयो म फलाल्छु पहिल्यै, त्यो चाहिँ बाउ आमामा हुन्छ हेर्नुहोस् होइन। तर त्यो बच्चालाई फेरि यहाँ ल्याएर 7-8 वर्षको पारेर अमेरिकामा पठाउने भन्ने त्यो हुँदैन जस्तो मलाई लाग्छ, त्यो मायाले सक्दैन।
हस् अजय सर, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो।
हजुर
पछिल्लो समय जुन घटनाले निकै सामाजिक सञ्जाल र विश्व तातिरहेको छ, यसको चाँडै नै सत्य तथ्य के हो बाहिर आओस्। अन्त्यमा तपाईँको अभियानको केही जिज्ञासा छ भने तपाईँको व्यक्तिगत तर्फबाट यो घटनालाई कसरी हेर्नुहुन्छ, त्यसपछि बिदा हौँ।
ठिकै छ, अब एकदमै धन्यवाद यो समयको लागि। अभियानले पनि यही भन्छ, साँच्चीकै विकृतिहरू एकदमै फैलिराखेको छ देशमा। साँच्चीकै राम्रो खालको हस्पिटल, सरकारी हस्पिटलहरू सबै भएको भए ती बहिनी अमेरिकामा गएर मर्नु पर्दैन थियो, हाम्रै देशमा बसेर काम गर्नुपर्ने एउटा इन्भाइरोमेन्ट हुन्थ्यो। म त के भन्छु भने 84सम्म हामीले साँच्चीकै हाम्रो पक्षमा लिडरसिप बनाउन पाइयो, डिग्री होल्डरको हातमा यो देश आयो भने 86-87तिर अमेरिकाको मान्छेलाई नेपाल आउनलाई 2-3 चोटि भिसा रिजेक्ट होस् भन्न चाहन्छु। त्यो सुन्दर त्यो देश, त्यो 90% भौगोलिकले साथ दिएको यो नेपाल साँच्चीकै तपाईँको साउदी अरबमा सम्मालाई कहाँ देख्नुहुन्छ त? केही पनि छैन। आज नेपालमा हेर्नुहोस्, सगरमाथामा सगरमाथा छ, तराईमा तराई छ, हिमालमा हिमाल, पहाडमा पहाड, सबैले भरिपूर्ण भएको त्यसलाई खालि एउटा कलरफुल मात्रै गर्नुपर्ने थियो। यहाँनिर त्यस्तो खालको इक्विपमेन्टहरू मात्रै बनिदियो भने अमेरिकाको मान्छे छ नि, भिसा लाउनुलाई लाइनमा बस्छ नेपालको लागि। त्यो देशलाई बिगारिदिएको छ यो नेताहरूलाई। यो नेताहरूलाई तह लाउनुको लागि भन्छु मैले, भ्रष्टाचारीहरूलाई तह लाउनुको लागि अहिले हाम्रो छुट्टै खालको युवा अभियान रोडमा आइसकेको छ। र यो साँच्चीकै सहकारीको ऋण मैले नखाएको होला, मिटर ब्याज होला ममा नपरे होला, तर यहाँका साथीहरूले के गरिदिन्छ भने झ्यालमा बसेर टुलु टुलु हेरिरहनु भएको छ। हामीले चाहिँ त्यो पटपटे बजाएर डमरू बजाएर त्यो चटक निकाल्नु गएको जस्तो देखिन्छ। तर यो पीडा तपाईँहरूको हो यार। लाखौँ युवाहरू चाहिँ यहाँ सहकारी पीडित भएका छ, दिदी बहिनी आमा बुवाहरू, उहाँहरूलाई कानमा तेल हालेर बस्नु भएको छ। एकचोटि यो अभियानमा यहाँहरू पनि आइदिनु होला भनेर म यहाँको मिडिया मार्फत भन्न चाहन्छु।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस् त।